Audio Jungle.
माओवादी केन्द्र र एमालेका साथीहरू जुन एकीकरण हुनुभयो, एउटैमा मिल्नुभयो, त्यसको लागि मेरो बधाई र शुभकामना पनि छ। र अहिले जुन किसिमको इन्टरनेटको एउटा सुविधा छ र त्यसबाट आएका विकृतिहरूले गर्दाखेरि सायद हामीले चाहे बच्चा हौँ, चाहे युवा हौँ, चाहे बुढा हौँ, केही विकृतिहरूलाई पनि हामीले निम्ताएको जस्तो लाग्दछ। किनभने केही दिन अगाडि मात्र यही 26 गते, वैशाख 26 गते बर्दघाट नगरपालिकामा 2.5 वर्षको एउटा चौधरी परिवारको एउटा बालिका, अबोध बालिकामाथि बलात्कार भएको छ र जसले गर्दाखेरि अहिले जुन किसिमका हाम्रा पारिवारिक संस्कृति संस्कारहरू या जुन किसिमका विकृतिहरू अहिले इन्टरनेटको माध्यमबाट जसै बढ्दै गइरहेछ, त्यसले गर्दाखेरि केही दिन अगाडि यही सदनमा हामीले झन्डै एउटा आमा तुल्य 75 वर्षको माथि पनि बलात्कार भएका घटनाहरू घटे र यस किसिमका घटनाहरूले गर्दाखेरि हामी कुन रूपमा कसरी आफ्नो त्यो पारिवारिक या त्यस किसिमका बालबालिकाहरूमाथि या युवा होस् या बुढा होस्, यस किसिमका आपराधिक घटनाहरू नघटोस्, बलात्कारहरू नघटोस् भन्ने कुराहरूप्रति सचेत हुनुपर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने। र केही दिन अगाडि यो 2074 पुस 23 गते झन्डै 2 महिनासम्म बन्धक बनाएर र यो सामान्य सभागृहमा हुँदा खुट्टामा सिक्रीले बाँधेको र 21 वर्षीय सबिना खातुनलाई सरावल गाउँपालिकाको यो 6 नम्बर वार्डमा पुसौली भन्ने ठाउँमा झन्डै 2 महिनासम्म बन्धक बनाइयो र त्यहाँ प्रहरी प्रशासनलाई खबर गर्दाखेरि पनि त्यहाँ उसलाई त्यो बन्धकबाट मुक्त बनाउन नसकेको र पछि चाहिँ मानव अधिकारवादीहरूको पहलमा चाहिने उसलाई बन्दी मुक्ति गरियो। त्यस्तै केही दिन अगाडि चाहिने एउटा युवालाई पनि बन्धक बनाइयो 74 फागुन 21 गते इन्द्रेश यादवलाई र 12 बजे राति बन्धक बनाएर कुटपिट गरेर उसलाई मरणोत्सन्न अवस्थामा कोठामा थुनेर राखेको अवस्थामा पछि थाहा भएपछि त्यहाँ गएर उसलाई छुवाउने काम भएको थियो। प्रहरीहरूले त्यहाँ गए, त्यसपछि उसलाई मुक्ति दिलाइयो, तर त्यसमा दोषीहरूलाई कारवाही गरिएन। र अर्को एउटा फेरि एउटा घटना हिजो मात्र हामी मिडियामा सुन्यौँ।